जुनको पर्छाइमा ताराका चमक काव्य कविता कहाँ पाइन्छ, साहित्यकार संरचना कविका उपन्यास लेखन कहाँ सजाइन्छ। त्यही बिहानी सूर्य ढल्किँदै थियो झमक्क साँझ नहुँदै अस्ताए लेखक काव्य मेरो न्यानो न्यास्रो अनुमति राष्ट्र प्रकट प्रेम कवि माधव प्रसाद घिमिरे। अब काव्य कृति ऐतिहासिक उचित मौलिकता कसले देख्ने, आधुनिकताको पहल साहित्य फेरि शिखर छुन हाम्य रवि छैनन् कवि जन्मने। त्यही साँझ अन्धकारले ढाक्दै थियो जुन आउँदै अस्ताए तारामण्डल चम्किला लेखक काव्य आधुनिक दियो उच्च आस्था साहित्य विचार राष्ट्रकवि माधव प्रसाद घिमिरे। कलाका शैली स्वरधारक हिमाली शिखर हिउँले चुमेनन्, कृति काव्य जगधारा हराए शिलालेख कहाँ भेटिएलान्। म अँधेरी घेरामा ताराका चमक हेर्दै थिएँ, सुस्ताएछन् उल्लेख्य कलात्मक शैली लेखक राष्ट्रकाव्य राष्ट्रियता परिचित लेखक सम्मान प्रकट सम्झना कवि माधव प्रसाद घिमिरे। बिहानी साँझ मुस्कुराहट फेरि ढल्किने भए, जन्मिनुपर्छ कवि साहित्य आगमन कलाकारिता छाए। त्यो अन्धकार अलङ्कार मृत्युको लडाइँ लड्दै थिए, दृश्य नयन निद्रामा शिल हातैमा साहित्य छैनन् कवि काव्य पुस्ताका उत्थान भविष्य उदय उदाहरण व्यक्तित्व प्रकट सम्मान एक राष्ट्रकवि माधव प्रसाद घिमिरे। साहित्यको अन्त्यपतन भन्न कहाँ पाइन्छ र, हाते लेखक उपन्यास काव्य पुस्तकमा व्यापारिकता मूल्य खुलाइन्छ र। यो त कविप्रति जोकतोक मोलमा बिक्रीको कायम विकृति अस्थायन हो। उदयन बिहानी सूर्य झुल्किन्छ कहाँ नेपालै नरहे, लयभार शब्दका कविता प्रकट सम्मान साहित्य शिखर राष्ट्रकवि माधव प्रसाद घिमिरे। उदयन बिहानी सूर्य झुल्किन्छ कहाँ नेपालै नरहे, लयभार शब्दका कविता प्रकट सम्मान साहित्य शिखर राष्ट्रकवि माधव प्रसाद घिमिरे।